सरसफाइ अभियान। जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 122औं हप्ताको सरसफाइ अभियान समापन भएको तपाईँ समक्ष घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। र सबैजना हाम्रो चेलीबेटीहरू, दाजुभाइहरू चिया पिएर मात्रै गइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध, सम्पूर्ण तर्फबाट नै हार्दिक अनुरोध गर्दछौँ। हस्त धन्यवाद।
बसेको
यसरी मास्क भन्दाखेरि भवानीश्वर चेम्जोङले पनि बुझ्नुपर्छ कि उहाँ सरसफाइ अभियन्ताहरूलाई हामीले केही सहयोग गर्नुपर्छ कि मास्क
आइ जस्तो छ होला हौ।
दावा
यहीँ गरौँ भन्नु।
फैलिने जति पनि
हेलो नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार। र यतिखेर चाहिँ म धरानको मुटु भानुचोकमा छु र आज चाहिँ हाम्रो सर गरेर
यसरी हामी लागि परेका छौँ धरानको नगरलाई सफा गर्नको निम्ति र भानुचोक क्षेत्रमा।
ल आइपुग्नु भयो? हजुर हजुर, ल यहाँसम्म आइपुग्नु भयो?
यहाँसम्म घन्टाघर घेराबन्दी पारेर यहाँ हामीले अब यहाँसम्म उताबाट ल्याएको थियो, अब यताबाट यता लाँदै आउँदैछ।
ओहो, अह, ए आउँदै हुनुहुन्छ
अब उताबाट सकेर
सकेर? ओहो,
अब यता हामी बस पारमा छिर्दैछौँ।
छिर्दै हुनुहुन्छ,
बस पारमा छिरेर अब त्यहाँ पनि अब अस्तिको चाहिँ जस्तो हो भने त्यहाँ पनि धेरै बेर लाग्दैन।
धेरै बेर लाग्दैन।
सबै चेतना उक्सिसकेको छ।
अह,
अब धरानका यहाँका चाहिँ अब हाम्रा यहाँका चाहिँ बासिन्दाहरूको, यहाँका चाहिँ पसलेहरू, यहाँका चाहिँ अब यहाँका चाहिँ सबै अब टेम्पूहरू, टेम्पू सफारी, यहाँका चाहिँ गाडीहरूको पनि केही न केही चेतना उक्सिएको जस्तो महसुस गरेका छौँ हामीले।
हजुर हजुर,
अब धेरै अब यस्तो पहिले पहिले त हामी धेरै खेप्यौँ, धेरै अब कति के गर्यौँ भन्ने खालको त हामीलाई थाहा छ, अब हामीले त बुझेको छ।
अह,
तर अहिले त्यसको अनुपातमा हेर्दा सबैको चेतना राम्रै उक्सिएको भन्ने खालको कुरा हामीले एकदम लेखेर राखिसकेका छौँ, हो हामीले बुझिसकेका छौँ। अब उहाँहरूलाई भोलि भोलि धन्यवाद। उहाँहरूलाई यसै गरी चाहिँ उहाँहरू चेतनशील बन्नु पर्यो, लगनशील बन्नु पर्यो, उहाँहरू चाहिँ समयलाई बुझ्नु पर्यो र हातेमालो गरेर सबै मिल्यौँ भने हामीलाई बेर नलाग्ने रहेछ। सबै नमिलेका कारणले गर्दाखेरि चाहिँ अब सबैलाई यो व्यवस्था थुप्रिएर, यो फोहोर मैला थुप्रिएर, यो यस्ता खालका किच्चे घानहरू थुप्रिएका कारणले गर्दाखेरि आज अब किनभने अब थोरै सङ्ख्याले त सकिँदैन, सबै मिल्नु पर्दो रहेछ, सबै जाग्नु पर्दो रहेछ, सबै लाग्नुपर्छ भनेर मैले यो कुरा एकदम अठोट गरेको छु। अब अझै अब हाम्रो हर्क साम्पाङ लगायत हाम्रो मेयर साहेब हर्क साम्पाङ लगायत हाम्रो बिहान बाङदेल यान्के हाम्रो यो सरसफाइ टोल विकास समितिको चाहिँ अध्यक्ष उहाँलाई हामीले किनभने मानिराखेका छौँ। हामी त्यसमा सबै सदस्यहरू छौँ हो। हामीले हरेक कुरामा हरेक क्षेत्रमा हामीले अहिलेसम्म खटेर डटेर लागिरहेका कुरामा हामी एकदम खुसियाली भएर चाहिँ यहाँका चाहिँ उपभोक्तासँग पनि हामी एकदम हर्षित भएर खुसियाली भएका छौँ। ल धन्यवाद।
एकदमै ल हुन्छ बुवा, धन्यवाद हजुर, धेरै धेरै।
हजुर धन्यवाद।
अगाडि बढिरहेको छौँ र हाम्रो बुवाले पनि भन्नुभयो, किनभने म प्रत्येक भनौँ न हप्ता आउनुहुन्छ, किनभने सरसफाइ अभियानमा सरसफाइ गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ भन्ने एउटा अभियान चलाउनु भएको छ, जुन चाहिँ मेयर हर्क साम्पाङजीको अगुवामा हुन्छ बिहान। र बेलुका भने चाहिँ हाम्रो एमके बाङदेलको नेतृत्वमा हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ कति सफा छ नि त हाम्रो भानुचोक, अघि अलिअलि फोहोरहरू थियो तर अहिले यति बढिसकेपछि यति सफा भएको छ र पहिलाको तुलनामा निकै नै सुधार भएको देखिन्छ। तपाईँहरूले यहाँ प्रत्यक्ष रूपमा यसरी चित्रमा हेर्न सक्नुहुन्छ र निकै सुधार पनि भइसकेको छ र यता बस्ने ठाउँतिर पनि सफा भइसकेको छ। जति पनि फोहोरहरू गर्ने हाम्रो हुनुहुन्छ भने उहाँहरूले पनि आफै सफा गर्दै हुनुहुन्छ।
सुन्दरमय छ, तर धरानमा तपाईँहरू भित्रिसकेपछि भोट भ्यालु बनाइन्छ, तपाईँलाई जरिमाना लाग्छ। कुनै पनि सवारी साधन बाहिरबाट भित्रिनुहुने सवारी साधनहरूलाई धरानमा भित्रिसकिसकेपछि तपाईँहरूको सवारी साधनमा चढ्नुभएको प्यासेन्जरहरूले भोट भनेको भेटिएन भेटिएन त्यो सवारी साधनमा जरिमाना काटिनेछ।
यहाँको दाजु हुनुहुन्छ। दाजु नमस्कार। नमस्कार दाजु, मान्छे आज कति हप्ता हो हाम्रो?
नमस्ते। आज 122औं हप्ताको
122 हप्ता। माइकिङ गर्दै हुनुहुन्छ।
माइकिङ गर्दैछु। अब 122औं हप्ताको एउटा सचेतना सन्देशमूलक यो महाअभियान हो। एउटा मेरो हर्क साम्पाङको परिकल्पना, एउटा भिजन है, एउटा देशलाई राम्रो बनाउनु पर्छ भन्ने एउटा यो अभियान पनि छ। सबैभन्दा राम्रो अभियान तिनवटा अभियान छ। सरसफाइ अभियान एउटा भइगयो, एउटा भयो लागु पदार्थ विरुद्धको अभियान, अर्को भयो रक्तदान। कुनै पनि ठाउँमा रक्तदान दिएको छ भनेदेखि मान्छेहरूले रक्तदान दिन डराउँछ, तर यदि कसैले पनि एक पिन्च रगत दान दियो, मान्छे मर्न लायक छ भनेदेखि उहाँको रगतले त्यो मान्छेको ज्यान त बच्यो नि त। त्यस कारण रक्तदान भनेको महादान हो, जीवन दान हो। सरसफाइ अभियान भनेको एउटा राष्ट्र र एउटा आफ्नो नगरलाई सफा राख्नको निम्ति गरिने अभियान हो। र लागु पदार्थ दुर्व्यवसान विरुद्धको जुन अभियान हुन्छ त्यो अभियान पनि एकदमै राम्रो हो। समाजमा फैलिने जति पनि लागु पदार्थमा फसिने भाइ बहिनीहरूको लागि पनि एउटा सचेतना सन्देशमूलक अभियान भएको कारणले गर्दा पनि भोलि शुक्रबारको दिन हाम्रो मेयर साहबले राख्नुहुन्छ र यो अति नै राम्रो अभियान छ, तिनवटा अभियान। त्यसै कारण यो अभियानमा जति पनि टाढा टाढाबाट हेर्नुहुने मुलुक बाहिर हेर्नुहुनेहरूले पनि यो अभियानलाई तपाईँहरूले केही सहयोग गरिदिनु होला यो सरसफाइ अभियानलाई। त्यसै कारण तपाईँलाई हार्दिक अनुरोध गर्दछौँ हाम्रो यो अभियानलाई।
यहाँनिर के आइ जस्तो छ होला।
आयो आयो यहाँ भयो।
ओहो
दावा
यहीँ गरौँ भन्छ
ज्ञानजन कलेक्सन,
त्यहाँदेखि
दावा गुन्जन।
मन त धनीलाई।
र अहिले भर्खरै हामीलाई यो मास्क पन्जा सहयोग गर्नुभएको छ। उहाँ चाहिँ दावा गुन्जन कलेक्सनबाट रहेछ। उहाँले हामीलाई यसरी मास्क र पन्जा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि र म बाङदेन एमकेको तर्फबाट र सरसफाइ अभियानको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यो सहयोग भनेको धरानलाई होइन, एउटा मुलुकलाई सहयोग गरेको, धरानलाई सहयोग गर्नु भनेको नै एउटा राष्ट्र एउटा मुलुकलाई सहयोग गरेको भनेर चाहिँ हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दावा गुन्जन कलेक्सनलाई। त्यसरी नै हामीलाई सहयोग दिएको जति पनि दाताले सहयोग दिएकोले हामीले यो अभियान चलाइराखेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हस् त, धन्यवाद।
भनेपछि 122 हप्ता आज
आज 122औं हप्ताको अभियान र अहिले हामीलाई दावा गुन्जन कलेक्सनबाट
अभियान आयो। कलेक्सनबाट कति आयो?
मास्क पन्जा हामीलाई सहयोग गरेको रहेछ उहाँहरूले।
मास्क दुई थान, पन्जा दुई थान, दुई थान दुई बट्टा भनौँ न।
पन्जा दुई थान र उहाँले सहयोग गर्नुभएको रहेछ।
ओहो
उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। किन भन्दाखेरि हामीलाई यो सरसफाइ अभियानमा मास्क र पन्जाको अति नै के अरे आवश्यक पर्छ। त्यसै कारण दाताहरूले दिएकोले हामीले चलाइरहेका छौँ र यसरी सहयोग गर्नुहुने दाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँले यो धरानको सरसफाइ अभियानलाई मात्रै सहयोग गरेको होइन, एउटा राष्ट्रलाई एउटा मुलुकलाई सहयोग गरेको भनेर चाहिँ हामी बुझ्ने गर्छौँ। र सम्पूर्ण के अरे जति पनि हेर्नु उनीहरूले पनि त्यसरी नै हामी बुझ्ने गरौँ, उहाँलाई धन्यवाद दिउँ र त्यसरी सहयोगी मनकारी मुटु उनीहरूले चाहिँ सहयोग गर्छ र उहाँलाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो 122औं हप्ताको सरसफाइ अभियान आज यो भानुचोकको ट्याक्सी स्ट्यान्डदेखि हामीले सुरु गरेर यो बस स्ट्यान्डमा आएर हामी समापन गर्ने गर्छौँ, माथि चाहिँ समापन गर्छौँ र एकदमै राम्रो अभियान भएको कारणले गर्दा पनि हामी लागि परेका छौँ र देशवासीको लागि पनि हामी यो आह्वान गर्न चाहन्छौँ। देशैभरि जति पनि नगरपालिका छ यसरी सरसफाइ अभियान चलायो भने हाम्रो राष्ट्र विदेशीलाई के हेर्नु, विदेश के हेर्नु, हाम्रो राष्ट्र नै विदेशभन्दा राम्रो बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो अभियान छ। सिङ्गापुर होइन, हङकङ होइन, नेपाल नेपाल नै हो। यसै कारणले गर्दा नेपाललाई नेपाल जस्तै बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ र आजको 122औं हप्ताको अब हाम्रो समापन पनि हुने गर्छ र हस्त धन्यवाद दिन चाहन्छु।
ओहो दाजु, 122 हप्ता आउँदाखेरि कतिको सुधार आएको छ त धरानको मुटु भानुचोकमा?
अहिले त धेरै सुधार छ, एकदमै राम्रो सुधार छ र उहाँहरूलाई अब त थाहा पनि भइसक्यो रहेछ, उहाँहरूको दोकान अगाडि त्यति फोहोर पनि हुँदैन एकदमै।
हुँदैन
किन भन्दाखेरि यो साँचो कुरो हो, पहिला जति हुन्थ्यो त्यति बेला भयो, अब चाहिँ हाम्रो अभियानले निकै प्रभाव परेको छ उहाँहरूलाई, उहाँहरूको चेत पनि खुलेको छ, उहाँहरू सचेत पनि भएको छ। किनकि आफ्नो घर अगाडि फोहोर राख्दाखेरि फोहोर मैला फैलिन्छ।
एकदमै दाजु, एकदमै।
र यही छ मेरो तर्फदेखि सन्देश। मेरो हर्क साम्पाङको मैले अघि पनि भने उहाँको सोच, उहाँको परिकल्पना, उहाँको विचारले यहाँ जन्माएको यो अभियान हो।
यहाँनिर हाम्रो एमके सर हुनुहुन्छ, एमके सरलाई दिनुहुन्छ उहाँले।
फेरि आयो, फेरि सहयोग आयो।
उहाँले
हजुरको नाम चाहिँ
भवानी
भुवनेश्वर चेम्जोङ, भुवानीश्वर चेम्जोङ।
भुवानी
कति नम्बर वडा?
2।
2। र हामीलाई भर्खरै यसरी मास्क र पन्जा फेरि भुवनेश्वर चेम्जोङ वडा नम्बर 2बाट उहाँले यसरी सहयोग दिनुभएको छ। मेरो हर्क साम्पाङ र म बाङ्देल एमकेको र सम्पूर्ण अभियन्ताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, उहाँले धरानलाई होइन, धरानलाई मात्र सहयोग होइन, धरानको सरसफाइ अभियानलाई मात्र सहयोग गरेको होइन, यो एउटा राष्ट्रलाई, एउटा मुलुकलाई नै सहयोग गरेको भनेर हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। हस् त धन्यवाद उहाँलाई फेरि पनि यसरी नै सहयोग गर्नुहुने दादाहरूलाई हामी धन्यवाद दिँदै हामी उहाँहरूको नाम पनि वाचन गर्नेछौँ र यो मिडिया मार्फत उहाँहरूको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँलाई चिन्ने गर्छ। उहाँले सहयोग जुन गर्नु उहाँलाई धन्यवाद पनि दिन
भन्ने बुवा हेर्नु त, 87 वर्षको बुवाले धन्यवाद भन्नुभयो होइन।
उहाँलाई तालीले धन्यवाद दिउँ उहाँलाई। धन्यवाद।
प्रत्येक अभियानमा आउनुहुन्छ होइन।
सधैँ आउँछु।
बिहान पनि पुग्नु भएको थियो माथि गोर्खा चौतारीमा
पुग्यो। अब भोलि फेरि लागु औषधि कार्यक्रममा पनि जान्छु।
जानुहुन्छ। ओहो
पर्सि फेरि यो श्रमदान
बुवा, तपाईँलाई यो अभियानले झन् युवा बनायो के हो?
खै के भनौँ भर्खर।
जोस भर्खरको जोस जाँगर उस्तै छ है बुवा।
अलिकति वरे होला, अलिकति वरे,
ल हुन्छ बुवा, धन्यवाद धन्यवाद बुवा।
हुन्छ ल, धन्यवाद तपाईँलाई पनि।
ल
हाम्रो सिनियर दिदीहरू, हाम्रो सिनियर दिदीहरू पनि सट्टै यता आइदिनु होला। सबैजना
दाजु
हाम्रो सिनियर दिदीहरू सबैजना।
कसो आउनुभएको?
म एक्लै आएको।
र आज हाम्रो 122औं हप्ताको सरसफाइ अभियान यसरी हामीलाई धेरै टाढा टाढाबाट, 17बाट, 2बाट, 4बाट, सबै 15बाट, सबै जग्गाबाट, 5बाट, सबै जग्गाबाट आएर हामीलाई सहयोग गरिदिनु हुने मनकारी सम्पूर्ण आमा बुवा, दाजुभाइ, चेलीबेटीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद सहित उहाँलाई मेरो तर्फबाट नमस्कार पनि म गर्दछु, म बाङ्देल एमकेको तर्फबाट। र यसरी तपाईँहरूले प्रत्येक हप्ता बिहिबार साँझ धेरै टाढा टाढाबाट आएर यसरी भानुचोकमा आएर चाहिँ तपाईँहरूले आफ्नो श्रम बगाएर यहाँको परिसर क्षेत्रलाई सफा गर्नको निम्ति तपाईँले आफ्नो हात चलाएर चाहिँ प्रत्येकको पसल अगाडि सफा गरिदिनु भएको छ। र उहाँहरूले पनि बुझ्नुपर्छ कि उहाँ सरसफाइ अभियन्ताहरूलाई हामीले केही सहयोग गर्नुपर्छ, कि मास्क गर्नुपर्छ, कि पन्जा दिनुपर्छ, कि चाहिँ यसो पानी दिनुपर्छ भनेर उहाँले सहयोग गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आइरहेका छौँ। आज त हामीलाई मास्क धेरै जग्गाबाट, पन्जा हामीलाई धेरै जग्गाबाट सहयोग आएको छ। उहाँलाई हाम्रो सम्पूर्ण अभियन्ताको तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट र मिडियाकर्मी लगायत म बाङ्देल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन। एकपल्ट सबैले ताली दिएर उहाँलाई धन्यवाद। र यसरी हामीलाई एबिसी होटलबाट प्रत्येक हप्ता हामीलाई एक किटली हामीलाई चिया उहाँले दिने सहयोग गर्नुहुन्छ र पानी पनि उहाँले सहयोग गर्नुहुन्छ र ताप्लेजुङ होटलले पनि हामीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई पनि हामीले सबै हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइहरूले फेरि ताली पड्काएर उहाँलाई धन्यवाद दिउँ। जय धरान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 122औं हप्ताको सरसफाइ अभियान समापन भएको तपाईँ समक्ष घोषणा गर्न चाहन्छु। हस् त धन्यवाद। र सबैजना हाम्रो चेलीबेटीहरू, दाजुभाइहरू चिया पिएर मात्रै गइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध, सम्पूर्ण तर्फबाट नै हार्दिक अनुरोध गर्दछौँ। हस् त धन्यवाद।
र हाम्रो दाजुले मास्क पन्जा सहयोग गर्नुभयो नि,
र सबैजना
हजुर,
किन सहयोग गर्नु मन लाग्यो हजुरलाई चाहिँ?
चिया पिएर मात्रै गइदिनु होला।
म सधैँ पनि सरसफाइमा अभियानमा निस्किरहन्छु।
हामीलाई सहयोग एबिसी होटलबाट प्रत्येक बिहिबारको दिन हामीलाई सहयोग गर्ने गर्नुहुन्छ।
आज यसो आउँदाखेरि झोला अभाव जस्तो लाग्यो,
ए हजुर हजुर
उहाँ एकदमै मनकारी, उहाँ एकदम विकास प्रेमी र तापेजुको होटलले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ।
र पनि अरूले दिए पनि अझ अभाव देखियो। म लास्टमा आएँ। म बिहान पनि बेलुका पनि सरसफाइमा निस्किन्छु।
हजुर हजुर
विकास प्रेमी र मन प्रेमी।
बिहान हाम्रो हर्क साम्पाङका उहाँ माथि अब शिवधारासम्म पुगेर
र आज हामीलाई मास्क र पन्जा धेरै हामीलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर
उहाँलाई एकदमै एकदमै हार्दिक एकदमै एकदमै अनुरोध धन्यवाद दिँदै उहाँलाई एकदमै मुरी मुरी धन्यवाद।
आएर आज बेलुका चाहिँ यहाँ हाम्रो खुङदेनको उहाँको पसलमा आएको हामी। त्यो हेर्दाखेरि म अन्तिममा आएको थिएँ।
हजुर हजुर
आउँदाखेरि झोला त्यो हाम्रो उहाँ चाहिँ को पत्रकार अभियन्ता हो कि को उहाँ झोला दिनुहुन्छ, उहाँको झोलामा कम्ती देखियो। आज सहयोग गरिएन कि के हो भनेर मैले चाहिँ आफैले मनमा गएर अब गर्नै पर्दो रहेछ भनेर चाहिँ मैले चाहिँ दुई प्याकेट ग्लोभ अनि एक प्याकेट मास्क किनेर ल्याएर उहाँहरूलाई चाहिँ अब गर्नेछ।
ए हजुर हजुर
भोलि अब फेरि आउनुमा मैले पनि युज गर्नुपर्ने, मैले पनि लाउनु पर्ने, त्यसरी म उहाँहरूलाई चाहिँ दिएको, उहाँहरूलाई चाहिँ हामीले डोनेसन गरेको भनौँ।
पर्ने हुन्छ होइन। तपाईँहरू त श्रम पनि गर्नुहुन्छ होइन, आर्थिक सहयोग पनि गर्नुहुन्छ। यसरी के अरे मास्क पन्जाहरू आवश्यक परेको ठाउँमा।
हामीले यो मैले मात्रै गरेको भन्नु मिल्दैन।
हजुर हजुर
यो हामी जति श्रमदाता यहाँ सफा सबैको कताले हामीले डोनेसन गरेको सम्झिनुपर्छ।
एकदमै
अहिले मैले दिएको होला, एक्लैले दिएको जस्तो देखियो होला, तर हामीले सबैले मिलिजुली यसरी नै गर्नुपर्छ भन्ने चाहिँ मेरो लाग्छ।
हजुर ओहो एकदमै
यसरी नै गरियो भने अहिले यो अस्तिको योभन्दा 2 महिना 3 महिनाको अगाडिको अवस्था र अहिलेको अवस्था धेरै आकाश पाताल फरक छ। यो ठाउँ गरेको धेरै परिवर्तन भइसक्यो भनौँ न, चेतना धेरै आइसक्यो भनौँ, तर 100% भन्नु मिल्दैन।
धेरै परिवर्तन भइसकेको छ, चेतना आइसकेको छ, मिल्दैन।
तर के भयो अब 20% चाहिँ रह्यो जस्तो अनुभव जस्तो लाग्यो पहिलेको अनुभव।
पहिला पहिला विदेशमा हामी हेर्छौँ एउटा सफा देख्दैनौँ होइन।
विदेशमा म पनि घुमेँ, विदेशमा यसरी अझै चेतनशील आएको छैन हाम्रो नेपालमा। हामीले चाहिँ यो पहिलो शिक्षा नै त्यही पाइयो, जहाँ खायो त्यहीँ फाल्ने, जहाँसुकै थुक्ने, जहाँसुकै ऊ बस्ने, जहाँसुकै ऊ मैलो मैलो फाल्ने भन्ने हाम्रो यो पहिलो पूर्वावस्था।
ओहो
यो अहिले हाम्रो उहाँहरूको सरसफाइ अझै पनि हामीलाई धेरै गर्नु छ।
आदरणीय धरानवासी दाजुभाइ तथा आमा बुबा दिदीबहिनीहरू, हाम्रो जो धरानमा मेयर हर्क साम्पाङको
यो अझ के गर्नुपर्छ भन्दा मेरो बाहिरीको अनुभवमा अब मैले मात्र गरेर भएन, मैले पनि हुनु पर्यो। अनि त्यसो गर्दा यो
मेयर विजय भइसकेपछि हामीले धरानमा सरसफाइ अभियानको कार्यक्रम सुचारू गरेका थियौँ र आज 122औं हप्ता भइरहेको आज यहाँहरूमा अवगत गराउन चाहन्छौँ र हामी दाताज्यूहरूले हामीलाई प्रत्येक देश विदेशबाट हामीलाई कुचो, हामीलाई विभिन्न ड्रम, हामीलाई उठाउने सरसामानदेखि लिएर
सिसा पदार्थ, यो फुट्ने पदार्थ, काट्ने पदार्थ, फलाम पदार्थ भनेको फाल्टो फाल्टो गरेर यो कुहिएको फोहोरलाई फाल्टै गरेर हामीले चाहिँ गर्नु पाएछ अझै राम्रो। भोलि पर्सि हाम्रो यो धरानको फोहोरले यो जङ्गलले धाउनु सक्दैन। हेर्नुहोस्, पपुलेसन यहाँ बढेको बढेकै छ, त्यही जति पपुलेसन बढ्छ त्यति नै के अरे फोहोर मैला पनि बढ्छ। त्यसले गर्दा हाम्रो यो जङ्गलले धाउनु सक्दैन। त्यो जङ्गलमा जे गयो त्यो थुपारेर अहिले मैले जति देख्दैछु त्यहाँ लगेर फोहोर मैलो धरानले व्यवस्थापन गरेको छ, त्यो व्यवस्थापन गरेको चाहिँ राम्रो छैन।
मास्कदेखि लिएर पन्जा दिनुभएको छ। आज पनि दुईजना हाम्रा दाताज्यूहरूले हामीलाई आजको 122औं हप्ताका दिन पनि ल्याएर दिनुभएको छ।
त्यसले कुहिएकोलाई फाल्टो, त्यो अब फलाम फाल्टो सिसा फाल्टो गरिएको छैन, एकै ग्रुपिङमा फालिएको छ।
उहाँ र उहाँको परिवारहरूलाई उहाँहरूलाई हाम्रा टिमबाट र हाम्रो तर्फबाट र आज चाहिँ हाम्रा मेयर हर्क साम्पाङ राईज्यूको तर्फदेखि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ, किनकि हामी यो आफ्ना स्वार्थको
त्यो भनेको चाहिँ सिसा र फलाम त कुहिँदैन, अरू चाहिँ कुहिन्छ, प्लास्टिक पनि कुहिँदैन। त्यसले गर्दा विस्फोटन गर्ने चिजलाई विस्फोटन गर्ने हो,
जलाउने चिज
लागि होइन, हामीले धरान सरसफाइ राख्नको लागि धरानका साझा एजेन्डा लिएर हामीले अभियानहरूले आज कम्मर कसेर लागिरहेको हुँदा उहाँहरूले जो
के अरे पखाल्ने चिज चाहिँ पखालेर फेरि रिसाइकल गर्ने हो भने त्यो अवस्था आएन भने हामीले काठमाडौँको भन्दा 14 गुणा यहाँ हाम्रो हुनु,
एकदम,
दयालु मन हुने तथा उहाँहरू जो हुनुहुन्छ सकारात्मक विचार बोक्नु भएको व्यक्तित्वज्यूहरूले हामीलाई हर हप्ता ल्याएर दिनुभएको छ र उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
किनभने हामीले यो धरान माथि फैलिने ठाउँ छैन, पहाडले छेकिएको छ। हामी तलकोले फेरि इटरीकोले मान्छेले च्याप्दैछ। अब हर इटरीकोले पनि फोहोर मैला फाल्नु त्यहाँ ल्याइराखेको हुन्छ।
र आज दिनुहुने दुईजना व्यक्तित्वज्यूहरू महानुभावज्यूहरूलाई हामीबाट हृदयदेखि नै र हाम्रो टिमबाट धन्यवाद भन्न चाहन्छौँ।
त्यसले गर्दा हामीले चाहिँ धेरै सचेत नागरिक बनिएर हामीले सचेत रहनुपर्छ। यो फोहोर व्यवस्था राम्रोसँग गरिएन भने आउँदो हाम्रो भावीहरूले धेरै भोग्नुपर्छ दुःख भन्ने मेरो लाग्छ।
Bye bye.
हजुर, धन्यवाद।
किनभने फोहोरलाई कुहिने ठाउँमा लाएर त्यसलाई मलहरू बनाउन सकियो होइन।
मल पनि हुन्छ त्यसलाई, हरेक चिज अब परिश्रम गरिसकेपछि घाटा नाफा भन्ने त्यस्तै हुन्छ कि। अब त्यसले चाहिँ हामीले पछिको भविष्यको लागि हामीले त्यो गर्नुपर्ने चिज हो, तर अब त्यो गर्नु सकिएको छैन। अब यहाँकाहरू बुद्धिजीवी म यसो राजनीतिक खालको चलखेल गर्ने खालको हौँ भन्नेहरू चाहिँ एक पट्टै छैन, त्यसको नलेज छैन भनौँ। अब होला ज्ञानमा उनीहरू कति ज्ञानमा नलेज होला, किताबको नलेज होला,
अब चाहिँ किताबी ज्ञान मात्रै भएन होइन, व्यवहारिक ज्ञान पनि हुनु पर्यो।
भएन, व्यवहारिक नलेज पनि आउनु पर्यो, किसानको नलेज पनि आउनु पर्यो, हरेक परिपक्व हुनु पर्यो, अनि मात्र नेता हुनु पर्यो। जो शिक्षामा उसको नलेजै छैन भने त्यो शिक्षा मन्त्री बनेर फाइदा छैन।
एकदमै
जो कृषिमा परिपक्व युक्त के अरे ऊ छैन भने उसलाई किन कृषि प्रधान बनाउने, कृषि मन्त्री किन बनाउने? कृषि जो मान्छे परिपक्व भएर गएको हुन्छ त्यसलाई कृषि मन्त्री बनाउनु पर्छ।
हो, एकदमै हजुर हजुर
त्यसो कारणले हाम्रो त्यो जो पार्टीले आफ्नो शक्तिले जो मान्छे अलिकति बोल्नु सक्यो र बोल्नु प्रवचन दिनु थाल्यो भने उसलाई चाहिँ लगेर ठ्याक्कै के पदमा राखिदियो। अब त्यो उहाँहरूले त्यो समस्या तलको ऊ गरेर ग्रास लेभलदेखि लानुपर्छ भन्ने मेरो लाग्छ।
हो, एकदमै दाजु हजुर। हस् हजुरलाई हजुर
त्यसो त्यसले गर्दा म पनि अब त्यति साह्रो पढाइ लेखा साधारण लेखा पढाइ भएको चिज हो, तर बाहिर गएकोले मेरो अनुभव भएको चिजले मात्रै भनेको यो मैले अब र यो पनि गर्नुपर्छ भन्ने कुरो पनि हाम्रो अवस्था।
अनुभव चिजहरू चाहिँ भन्नुभएको होइन, अब एकदमै गर्नुपर्छ।
धन्यवाद मिडियालाई।
हुन्छ, धन्यवाद दादा, धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
मेरो भुवनेश्वर चेम्जोङ, हजुर, धरान 2 मिडियालाई पनि धन्यवाद।
धरान कति? धरान 2। हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। हजुर हुन्छ, thank you, धन्यवाद। यसै गरेर अब हामीले चिया पान खाँदैछौँ, जुन हाम्रो
प्रत्येक नम्बर
एबिसी होटेलले दिएको चियाहरू खाँदै हुनुहुन्छ।
यहाँ छ डस्टबिन, यहाँ आउनुहोस्।
मैले खाएको छुइनँ, चोखै हो।
ओके, ठिक छ।
ठिक छ।
Thank you sir.
यसै गरेर यहाँनिर यति भन्दै सम्पूर्णलाई बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद सम्पूर्णलाई, बाई बाई। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नखाने नखाने
हामी यो गरिसक्यौँ त, अफ गर्नुभयो।
चिया सफाइ कार्यक्रम भएको हुनाले यहाँनिर हाम्रो अभियन्ताजीहरू सरसफाइ गर्न लागिरहनु भएको छ भने अगाडि बढिरहनु भएको छ। भान्चोकको बस स्ट्यान्ड, टेम्पो स्ट्यान्डदेखि लगायत ट्याक्सी स्ट्यान्ड सबै सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ सरसफाइ गर्ने हजुर
नमस्कार बहिनी, उयो नानीले हेर्नु त।
के भएको?
बिमारी।
के भएर यस्तो भएको रे?
यहाँ सोध्नु न।
तपाईँको छोरा?
सबैले दिके चाहियो। मान्छेले कति कति खाइहाल्छ यत्तिकै दिनु।
है यसरी चाहिँ यहाँनिर यस्तो यस्तो
इन्डिया होइन नेपालमा।
कति वर्ष भयो नानी चाहिँ?
एक साल भयो।
एक साल भयो।
हजुर,
जन्मिँदै कसो जन्मिने चाहिँ राम्रै थियो?
जन्मेको सानो थियो, अहिले बढ्दै गइरहेछ।
अनि यसको उपचार गर्नु भएको छैन?
अलि उपचार डाक्टर भनेछ, त्यसमा पानी छ रे, पैसा लाग्छ धेरै। अब पैसा नभएको पनि अब छोडिदियो। अब एक डाक्टर भनेको 2-3 महिना बच्छ, मर्छ यो, फेरि हामी ढिला गऱ्यो। अब एक वर्ष भयो, त्यही गरेर त अब त्यसलाई सोच्नु पर्यो। अब त बच्चा जिँदैछ, राम्रै छ, त्यही गरेर अब सहयोग यस्तै उपचार गरेर चन्दा जस्तो उठाइरहेको
पहिला चाहिँ कत्रो सानै थियो?
छ। सानो थियो, त्योभन्दा सानो, बहुत सानो थियो, यो धेरै बढेको थियो।
ए, उपचार चाहिँ हस्पिटल चाहिँ एकचोटि लानुभएको चाहिँ छैन?
हस्पिटल अहिले गए छैन हजुर, भन्छ डाक्टरहरू उपचार चाहिँ गर्नु र पैसा नभएको पनि अब गएन, त्यही छ, देखाए छैन।
तपाईँको घर चाहिँ कता, नेपाल हो कि रौतहट?
रौतहट हजुर।
अनि यसरी अब उठाएर अनि सहयोगमा उठ्न सकिन्छ त?
हजुर,
यसरी सकिन्छ त उपचार गर्नु?
के गर्नु त अब यताउता पैसा कर्जा पैसा दिँदैन। अब जति भए पनि जति अब सहयोग गर्छु। अब जनताले अब किस्मत अब
अब जन्मिया धन्न आमा बाबु भन्नु न होइन, जन्मेर सानै थियो।
हजुर, अब यस्तो अब एक दुई 10 रुपियाँ 20 रुपियाँ दिइरहेको छु, यस्तो त साउसँग मागेपछि 1 रुपियाँ पनि दिँदैन। नगरपालिकामा गएपछि भन्छ आर्थिक सहयोग बन्द भइसक्यो।
कति वर्ष भयो कति भयो यहाँ धरानमा आउनुभएको चाहिँ?
आज भोलि अस्ति 6 बजे आयो, हिजो 6 बजे आयो,
ए
दुई दिन मात्रै भयो।
आज दिनभर भयो।
ए यो बालकलाई के अरे यस्तो हुँदा दुख्छ कि दुख्छ थाहा पाउँदैन कि के छ? यसलाई दुख्दैन, टाउकोहरू रुँदैन?
दुख्दैन, दुखेपछि त रुइहाल्छ, नदुखेको पनि त त्यो खेल्दैछ, हाँस्दैछ।
ए ल यसरी अब अलिकति गरेर उपचार छिटै गराउनु है।
हजुर ल धन्यवाद।
हुन्छ, धन्यवाद। कसैले सहयोग गर्नु भयो भने चाहिँ होइन, तपाईँ कति धरान रहनुहुन्छ?
हजुर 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 बस्छ अझै 2-3 दिन बस्छ, 4-5 दिन।
2-3 दिन बस्नुहुन्छ। 2 दिनभित्रमा कसैले सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँलाई यहीँ भेटिन्छ नि।
हजुर हजुर यहीँ बस्छ।
तपाईँ यहीँ बस्नुहुन्छ, यतै वरिपरि बस्नुहुन्छ?
यही यहाँ बस पार्कमा बस्छ, घामको बेलामा उहाँ बस्छ, अब घाम नभए पनि यहाँ बस्छ।
ल हुन्छ, म कसैले केही सम्पर्क आयो भने तपाईँलाई म यहाँ आउँछु, सिधै आउँछु।
ल ल
ल ल हुन्छ, धन्यवाद।
आमा यो हो,
हजुर त्यो आमा
आमा चाहिँ उहाँ। ए
बुहारी हो।
बुहारी हो, बच्चाको आमा।
ल दर्शक महानुभावहरू, यो सरसफाइ गर्ने क्रममा चाहिँ यहाँनिर हाम्रो भनौँ न त्यसरी अब मागेर उपचार गर्ने क्रममा हुनुहुँदो रहेछ, किनभने साउले पनि पत्याउँदैन भन्ने कुरा गर्नुभयो दाजुले। र त्यो चाहिँ अब एउटा भनौँ न दुर्भाग्यवश बच्चाको त्यस्तो गयो। आफ्नो बच्चा जस्तो होस् भनेर त कसैले पनि नभन्ला, तर पनि कुरा हो। चाहिँ हाम्रो ठ्याक्कै धरानको मुटु भानुचोकमा चाहिँ छौँ र यतापट्टि हाम्रो बढार्ने क्रममा बढार्दै आउँदै हुनुहुन्छ हाम्रो
र अब हाम्रो डस्टबिन बोक्ने भाइहरू, डस्टबिन एउटा डस्टबिन यहाँ लिएर आउनु होला। डस्टबिन।